जय मसीह सबैजनामा नमस्ते, म माया गुरुङ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूको माझमा लिएर आएको छु इस्कुसको मचान। हामी इस्कुसको मचान यस्तो प्रकारले बनाएका छौँ हैन। इस्कुस भर्खरै भर्खर भन्दा पनि भर्खरै आउँदैछ, मचानमा लाग्दैछ हैन। तर इस्कुसले योपालि खेती कस्तो प्रकारले गर्दैछौँ हामीले भन्दाखेरि चाहिँ अहिले फिलहाल चाहिँ हामीले मल लाउनको लागि रेडी गरेर सफा गर्दैछौँ। तपाईँको चाहिँ मेरो भिडियो लिएर आइसकेको छु है। मेरो भिडियोलाई माया गरिदिनु होला। तपाईँले धेरै मलाई माया गरि नै रहनु भएको छ, यसको लागि thank you so much. अनि कतिजना नयाँ हुनुहुन्छ सबैजना मसँग जोडिन सक्नुहुन्छ है। अन्त तपाईँ कतिजना नयाँ हुनुहुन्छ मसँग जोडिन सक्नुहुन्छ है। फिलहाल चाहिँ म इस्कुस बारीतिर जाँदैछु आज चाहिँ होइन। अन्त खासै अझ चाहिँ मेरो भिडियो थिएन, तर पनि मलाई भिडियो ल्याउन मन पऱ्यो होइन। अजिब छ यो रुख पनि, हेर्नुहोस् न हो, मलाई अजिब लाग्छ। किन हो किन यो बरको रुख चाहिँ मलाई एकदम अजिब लाग्छ होइन, थाहा छैन किन। तर हेर्दाखेरि चाहिँ झ्याम्मझुम्म अनि कस्तो खालके अजिब खालके लाग्छ होइन मलाई चाहिँ। अन्त किन होला भनेर सोच्छु नि त होइन। अनि र पनि त ठिकै छ, गाईबस्तुले घाँस खान्छ, तर मलाई यो बरको रुख चाहिँ मनै पर्दैन, थाहै छैन मलाई किन हो किन। अन्त अहिले फिलहाल चाहिँ म तपाईँको माझमा इस्कुसको मचान लिएर आउँदैछु। इस्कुसको मचान कसरी बनायो, अन्त इस्कुसलाई खेती कसरी गर्दैछौँ, अर्ग्यानिक खेती कसरी गर्दैछौँ भन्ने कुरा लिएर आउँदैछु तपाईँको माझमा। म चाहिँ दार्जिलिङबाट हो, अनि दार्जिलिङ कोलबुङबाट। तपाईँले चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ। फिलहाल चाहिँ म बारी जाँदैछु। अनि अहिले चाहिँ फिलहाल चाहिँ म घरको छेउमा पनि छु भनिदिनु पऱ्यो अलिकति है। म चाहिँ घरको छेउमा छु होइन अहिले चाहिँ। अन्त म चाहिँ मेरो घर चाहिँ यता पर्छ है साथीहरू। म चाहिँ तपाईँहरूलाई मैले मेरो घर फुल देखाएको छुइनँ है। गाईको ग्वाली अनि घर, त्यहाँ यतापट्टि ग्वाली, उतापट्टि किचन, यता कुचो कुचो घरहरू छ हाम्रो चाहिँ। अनि म धेरै घर भएको देखाउनु मन परेन, पछि जब म सिनिक्क बनाउँछु तब तपाईँकोमा चाहिँ मेरो घर लिएर आउनेछु। अहिले चाहिँ फिलहाल चाहिँ यति नै भनौँ है। हेर्नुहोस् न हरियाली छ, तर मलाई एकदमै मनपर्छ। म चाहिँ हरियाली एकदम स्वर्ग चाहिँ ठाउँमा बसेको छु। मैले चाहिँ एकदमै म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि परमेश्वरले मलाई कनान देश जस्तै आशिषित देश ठाउँ दिनुभएछ होइन। मलाई पहिला यहाँनिर अब मेरै पहिला म अब प्रभुमा नहुँदा चाहिँ यही ठाउँमा उन्नति नै हुन्थेन। जब मैले प्रभु पाएँ यही ठाउँमा चाहिँ प्रशस्त प्रशस्तबाट उन्नति भइरहेको छ होइन। परमेश्वरलाई म धन्यवाद दिन्छु होइन। किन भन्नुहोस् त, हामीलाई चाहिँ मतलब सराप गालीहरू छ भने पनि उन्नति हुनु दिँदैन अरे नि त बारीतिर पनि। अनि त्यो भएर चाहिँ यो चाहिँ मैले चाहिँ याद गरेको थिइनँ, तर मैले प्रभु पाएर सबै त्यो श्राप गालीहरूबाट, हरेक दुविधाबाट अनि पाप भुल अधर्मबाट पनि हामीले छुटकारा पाएपछि चाहिँ के भन्छ मेरो बारी उन्नति भएको भन्ने कुरा चाहिँ म याद पाउँछु। अन्त सर्वप्रथम यो चाहिँ मूल बाटो अरे पहिलाको, मतलब मूल बाटो तपाईँहरूलाई पनि थाहा हुनुपर्ने है। उहिलेको सत्यजुगको मूल बाटो यो चाहिँ। म त आउनुभन्दा त कहिले पहिलाकोदेखिको अरे बाजे बोजू च्याप्चु सबको मूल बाटो चाहिँ होइन। यो ठाउँमा रोड आउनुभन्दा अगाडि अगाडि रोड त फिलहालै आएको भनौँ न, म विवाह भइसकेर मात्र आएको जस्तो लाग्यो। तर भर्खरै यहाँ डेभलप भएको होइन कोलबुङ पनि होइन। तर त्योभन्दा चाहिँ बाजे बोजू च्याप्चु जस्तो त्यति बेलाभन्दा अगाडि अगाडिको चाहिँ मतलब यो चाहिँ मूल बाटो अरे। कति मजाको आनन्दको है। अहिलेको रोडभन्दा यो बाटो कति आनन्द छ है। यसमा चाहिँ धेरै कुरा छिपेको हुन्छ है। धेरै कुरा कस्तो आनन्दमय बाटो छ है। साँघुरो बाटो, साँघुरो बाटोमा हिँड्नु पर्ने कति कठिन छ, तर के छ आनन्दमय छ है। यसमा चाहिँ मिलिजुली बस्ने हुन्छ होइन। कस्तो राम्रो मजाको कुराहरू हुन्छ होइन। अब चाहिँ म जाँदैछु इस्कुस बारीतिर, यताबाट होइन म अर्को बाटो जान्छु है। अब चाहिँ म इस्कुस बारीतर्फ जाँदैछु। इस्कुस बारीमा मलजल कसरी गर्यो भन्ने कुरा लिएर आउँदैछु। इस्कुसको खेती गर्न पनि कठिनै पर्छ साथीहरू, तर मचान लाउनु साह्रो सबैभन्दा सर्वप्रथम चाहिँ इस्कुस बारीमा। अन्त त्योभन्दा फेरि कठिन छ इस्कुस आउनु पर्यो। इस्कुस आएन भने चाहिँ हामीलाई एकदमै गाह्रो पर्छ। अनि इस्कुस आउनु पर्यो। इस्कुसको उन्नति गर्न पनि कठिन छ होइन। अब पानी झरी गर्नु पाएन, तर पनि आफ्नो खेतीपाती गर्नु चाहिँ एकदमै आनन्द लाग्छ मलाई। यो चाहिँ हाम्रो गाईको ग्वाली, यो चाहिँ नयाँ गाईको ग्वाली हो, यो चाहिँ पुरानो गाईको ग्वाली हो होइन। यो चाहिँ पुरानो गाईको ग्वालीमा चाहिँ हामीले उयो राखेको छु, परालहरू राखेको छु। अब चाहिँ म जाँदैछु इस्कुसको मचान, खोर्सानी रोपेको छु, सागसब्जी रोपेको छु, तपाईँको माझमा ल्याउँदैछु। यहाँ चाहिँ आरू छ, कस्तो मजाको हेर्नुहोस्, मिठो हुन्छ पछि, तर सानो सानो खालको आरू यो चाहिँ मजाको देखिएको छ। इस्कुस बारी हरियाली मलाई एकदम मनपर्छ। अन्त सबैभन्दा चाहिँ उन्नति कस्तो प्रकारले गर्ने यही हेर्नु जाउँ है। एक प्रकार चाहिँ सबैभन्दा सर्वप्रथम रमाइलो भिडियो भन्दा पनि हामीलाई के चाहियो, ज्ञान बुद्धिको कुराहरू चाहियो है। हामीलाई सबैभन्दा सर्वप्रथम चाहिँ के गर्नु पर्यो, गरी खानुको लागि हामीलाई समशक्तिको जरुरत पर्छ। अनि त्यही भएर हामीलाई ज्ञान बुद्धिको खोजी गर्छौँ है हामी। अनि यहाँ छ मेरो क्युटी, यो चाहिँ क्युटीको घर हो। तपाईँहरूले अस्ति पनि देख्नु भएको थियो। अनि आज म सिर्फ झलक्कै मात्रै देखाउँदैछु है। यो चाहिँ क्युटी हो, यता चाहिँ क्युटीको घाँस हो। यो चाहिँ क्युटीको घाँस, एकदमै उसको फेभरेट घाँस। यता चाहिँ पडा राखिदिएको छु हामीले। अन्त यताभित्र चाहिँ दाउरा पनि राखेको छु हामीले होइन। रमाइलो लाग्छ मलाई यस्तो कुराहरू, गाउँघरमा मात्र पाइन्छ है। अनि यहाँ चाहिँ छ घिउफल, घिउफलको बोटहरू छ गाईको छेउमा चाहिँ। उतातिर पनि सबै नै घिउफलको रुखहरू। यता यसलाई के हुँदैछ पनि उफ्री उफ्री कराउँछ। अनि के भन्छ, यो चाहिँ मैले बारबेर गरिदिएको। यता चाहिँ दाना पकाउनु लागि दाउरा पनि राखेको गाईको ग्वालीको छेउमा। मैले बारबेर गरिदिएको, यो चाहिँ सोता राखिदिएको छु। अब जाँदैछु इस्कुस बारीपट्टि। यो चाहिँ मेरो बारी जाने बाटो हो। यो चाहिँ हाम्रो बारी जाने बाटो यो चाहिँ। अन्त हामीलाई चाहिँ घाँस दाउरा पनि प्रशस्त मात्रामा चाहिन्छ होइन। अन्त घाँस दाउरा पनि हमेसा लाग्छ हामीलाई। गाईले भन्दा पनि बाख्राले ज्यादा घाँस खान्छ, यति धेरै खान्छ कि त। यो चाहिँ हामीले पुरानो बोट हो, पुरानो बोटलाई चाहिँ हामीले मल लगाएको छैनौँ होइन। अन्त फिलहाल हामीले यो पुरानो बोटहरूलाई चाहिँ विशेष गरी ख्यालै गरेको छैनौँ, किनभने ज्यादा आउँछ नि त, ज्यादा आउनु दिँदैनौँ। अन्त यो नयाँ बोट हो, नयाँ बोटलाई पनि हामीले भर्खर गोडगाड गरेर चाहिँ ठिकै मल हाल्नलाई रेडी गर्दैछौँ। तर यो आज चाहिँ हामी बारीमा आएका छौँ इस्कुसलाई गोडगाड गरेर मल लगाउनुको लागि। अब चाहिँ फल्ने बेला भयो नि त, अन्त यस बेला चाहिँ मलजल गर्नु पर्यो, खेतीपातीको लागि एकदमै ध्यान गर्नु पर्यो नि त। अन्त फिलहाल चाहिँ हामीले एउटा दुईवटा गरा चाहिँ मल लगाइसक्यौँ। अन्त यिनीहरू चाहिँ भ्याएको छैन, हामीले एकदमै बिजी भएकोले होइन। अन्त घाँस आउँछ यस्तो साह्रो, मल लगायौँ अस्ति कति एकपल्ट होइन, बाख्राको मल लगायौँ, तर झारले पुरेर हेर्नुहोस् न हो। मल यस्तो प्रकारले लगाइन्छ बाख्राको मल। एक दिन बोकेर भोलिपल्ट चाहिँ लगाउँछ, एक दिन चाहिँ सेलाउनु पऱ्यो बारीमा ल्याएर होइन, त्योपछि चाहिँ राम्रो हुन्छ, नत्र भए चाहिँ फेरि गाह्रो पर्छ नि त। तातो तातो मल लाउनु हुँदैन, एक दिन बिसाएर लाउने हो। मतलब मललाई पनि बिसाउनु दिन पऱ्यो नि, एक दिन चाहिँ सेलाउनु पऱ्यो मल। एक दिन सेलायो भने चाहिँ राम्रो हुन्छ नि त। अनि एक दिन सेलाएर आज मल बोक्यो भने भोलिपल्ट मात्रै मल लगाउने हो, सेलाउनु पर्छ एक दिन होइन। कस्तो मजाको आइदिएको छ, मृगले खाएको थियो तर पनि मस्त आइदिएको छ, कस्तो दामी प्रकारले होइन, हेर्नुहोस् न हो। अन्त यो तल चाहिँ मैले डुकु खानु रोपेको, डुकु पनि खानु हामीलाई एक्स्ट्रा चाहिन्छ नि त। भुइँमा राख्यो भने चाहिँ हुँदैन नि त, के भन्छ खाइदिइहाल्छ मृगले। अनि त्यही भएर चाहिँ म यो गर्छु, जहिले पनि डुकु खाने अलग्गै अलग्गै प्रकारले उठाइदिन्छु। अन्त यता चाहिँ हाम्रो रुखहरू ढलेर बिजोग छ साथीहरू, हेर्नुहोस् न। योपालिको हावापानीले गर्नै नगर्ने कामहरू गरेको छ, हेर्नुहोस् न हो। यस्तो प्रकारले ढालिदिएको छ, जङ्गलैभरि रुखपात ढलेर बिजोगै छ होइन। हाम्रो चाहिँ योपालि यस्तो धेरै ढलेको छ, सम्हालेर सम्हाल्न नसक्नु छ रुखहरू होइन। अन्त हाम्रो घरदेखि रोड चाहिँ यहाँ तल पर्छ होइन। हामी चाहिँ घरको छेउमा रोड ल्याउँदैनौँ। हामीलाई चाहिँ रोड घर, मलाई चाहिँ घरको छेउमा रोड भएको मन पर्दैन नि त। मलाई चाहिँ एक्स्ट्रा एक्स्ट्रा मनपर्छ त्यो रोड टाइममा। अनि गाडी गजाङ गुजुङ कराएको कराएकै अनि मान्छेहरू झ्याउँ झ्याउँ कराएको मलाई पट्टैको मन पर्दैन। मलाई चाहिँ एक्स्ट्रा एकदमै अलिकति जङ्गल जङ्गल टाइपमा मनपर्छ बस्न होइन। एकान्त, मलाई चाहिँ एकान्त मनपर्छ नि त। म चाहिँ मेरो बच्चादेखि नै आदत छ एकान्तमा बस्ने, त्यही भएर चाहिँ एकान्त नै मनपर्छ। विशेष कुरो तपाईँहरूको माझमा यसको मचानको लागि लिएर आएको। अनि यस इस्कुसको मचानमा आउँदाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले पनि मल लगाउँदा चाहिँ आज बोक्ने मल अनि भोलि मात्रै लगाउने है, नत्र भए चाहिँ इस्कुस राम्रो हुँदैन। अनि विशेष चाहिँ हाम्रो नेपाली सबै नै लोथर्केले खाएर गर्ने गरेछ भने यता पनि हामीले मल लगाइसकेको छौँ होइन। अनि मल लगाइसकेको, हामीले मल लगाइसकेपछि चाहिँ वरिपरि गोड्नुपर्ने। अनि योपालि झन् गोड्नको लागि लेट भइरहेको छौँ। तर हामीले यो गडा चाहिँ अब दुईवटा गडा चाहिँ अझै गोड्नुपर्ने। अनि तल तल सबै गोडिसकेको छौँ होइन। तल तल चाहिँ हामी गोडिसकेको छौँ, अझै गोड्नु बाँकी नै छ होइन। यहाँ तल तल सफा बनाएको छौँ हामीले गोडेर। अन्त अझै कति धेरै बाँकी छ, दुईजना मान्छेले कता के गर्ने कता के गर्ने है भनेर चाहिँ आज फेरि पनि तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि न्यू हुन्छ सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। म पनि तपाईँहरूलाई सब्सक्राइब पनि गरिदिनेछु, तर कमेन्ट छोड्नु नभुल्नु होला है। कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नु नभुल्नु होला है। म चाहिँ अहिले फिलहाल दार्जिलिङबाट हो, दार्जिलिङबाट। तर म खेती चाहिँ जहिले पनि खेतीको ल्याउँछु भिडियो। अनि खेती अनि मेरो फुलबारीको हुन्छ, कहिलेकाहीँ गाउँघरको हुन्छ, नत्र भए म फिलहाल चाहिँ खेती नै गर्छु नि त। म चाहिँ भिर पाखा सबै नै चार्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। अनि त्यही भएर सजिलो पर्छ हिँड्न डुल्न। कस्तो सफा बनाएको छ हामीले हेर्नुहोस् त हो। अनि सफा गरेन भने चाहिँ इस्कुस चाहिँ फल्दैन नि त। अनि मजाले सफा गर्नुपर्छ, सफा गरेर मात्रै राम्रो देखिन्छ, राम्रो देख्नु पनि हो। अनि इस्कुसलाई खेती गर्नुमा चाहिँ हामी धेरै नै कठिन पर्छ। अहिले फिलहालको लागि चाहिँ लोथर्केले हामीलाई मार्नै आँटेको छ, सबै इस्कुस खाइदिएर होइन। अनि तपाईँहरूले कसरी बचाउनुहुँदैछ इस्कुसलाई लोथर्केबाट? यहाँ म हामीलाई पनि अलिकति सुझाव दिनु पऱ्यो नि, म पनि तपाईँहरूलाई सुझाव दिन्छु। लोथर्केहरूलाई चाहिँ हामी विशेष चाहिँ खेद्दैछौँ, यस्तो प्रकारले खाइदिन्छ हेर्नुहोस् त। लोथर्केले चाहिँ केही राखिदिँदैन, सबै खाइदिन्छ, यस्तो यस्तो खाइदिन्छ। अनि के चाहिँ गर्नु त, कस्तो मजाले मल लगाइदिएको छु हामीले। मल लगाएर पनि गोडगाड गरिसकेको छौँ। कस्तो प्रकारले गोड्नु पर्ने तपाईँको माझमा लिएर आएको छु। अनि यस्तो प्रकारले गोडिसकेको छौँ मचानहरू सबै हो। अन्त यता पनि गोड्दैछौँ सबैतिर। उता उता चाहिँ गोडिसकेको छ, उता पनि कति जग्गा उता पर पर चाहिँ गोडेको छैन। अन्त यता चाहिँ गोडेको छ, मल लगाएको छ। अनि कति रुखो जग्गामा चाहिँ बाख्राको मल लगाउँछ, मलिलो जग्गामा चाहिँ गाईको मल लगाउँछ साथीहरू, तपाईँहरू जानिराख्नुहोस् है। यो चाहिँ यहाँ चाहिँ रुखो भएकोले गर्दाखेरि हामीले बाख्राको मल लगाएको होइन। रुखो जग्गामा चाहिँ बाख्राको मल लगाउँछौँ। अनि अलिकति हल्का मलिलोमा चाहिँ गाईको मल लगाउँछौँ। यहाँ पनि हेर्नु होला है, यता पनि छ सबै नै गाईको मल लगाएको। यता चाहिँ धेरै नै मलिलो छ नि त। यता चाहिँ मलिलो जग्गामा चाहिँ बाख्राको मल नलाउने हो, गाईको मल लगाउने हो। अनि रुखो जग्गामा चाहिँ बाख्राको मल लगाउने हो। भर्खरै मौरी भमरा हल्का हुँदा चाहिँ, मौरी र भमरा नआइन्जेल इस्कुस चाहिँ फल्न मान्दैन। भर्खरलाई चिसिलो लाग्दैछ। अन्त के भन्छ, मौरी अनि भमरा नआइकन चाहिँ इस्कुस कुनै फलफुलै फल्दैन है। अनि मौरी भमराको लागि चाहिँ हामीले के गर्नु पर्यो, फुलहरू रोप्नु पर्यो।
होइन। त्यही भएर हामीले घर वरिपरि फुलहरू रोप्नु जरुरी छ, रुखपातहरू राख्नु जरुरी छ। यो पनि मजाको फल्दैछ। अब चाहिँ फिलहाल चाहिँ कता कता मौरी आउँदैछ नि त, मौरी आउनु जरुरी छ। अनि त्यसको लागि चाहिँ फुल रोप्नु भन्ने हाम्रो एकदमै जरुरी पर्छ। हाम्रो योपालि ढिलो भएको इस्कुस फल्न सबै नै हामी सफा गरिसकेका छौँ। अनि कति जग्गा चाहिँ मल पनि लगाइराखेको छौँ होइन। के गर्नु, मल नलगाइकन इस्कुस चाहिँ फल्दैन, अनि मल लगाएर सफा गरिसकेको छौँ त्यो पनि होइन। अनि अस्ति चाहिँ हामीले मल ल्याइराखेको थियौँ नि त गाई, अन्त गाई राखेकोबाट सजिलो भयो, नत्र भए मल बोक्नु पर्थ्यो। तर हामी चाहिँ अब फेरि माथिबाट घरबाटै बोक्ने बेला भएको छ मल। यस्तो भएको थियो होइन नि त। हामी चाहिँ यस्तो प्रकारले लगाएको छौँ इस्कुसहरू होइन। अनि इस्कुस खेती गर्दा सबैभन्दा विशेष चाहिँ मचान बनाउनु साह्रो, अनि अन्त इस्कुस उम्रिदिनु पर्यो, फलिदिनु पर्यो होइन, नत्र भए हाम्रो लस्ट हुन्छ नि त। एकपल्ट एकदमै देखभाल गर्नुपर्छ। अन्त हामी चाहिँ एकदमै अर्ग्यानिक उब्जाउनु गर्छौँ होइन। तपाईँ देख्न सक्नुहुन्छ होइन, हामी केही पनि लगाउँदैनौँ, बरु ढिलो फल्छ, कम्ती फलोस् त्यही ठिक छ। एकदमै हामी त्यही ख्याल गर्छौँ विशेष कुरा। यसरी नै हामी खेतीपाती गर्छौँ होइन। चिचिला हल्का अडिन्छ, तर फिलहाल चाहिँ ज्यादा चाहिँ अडेको छैन।